आक्रमण गरी एक महिलालाई बेपत्ता पार्यो, खोजी कार्य जारी। से फोक्सुकुण्डोमा हिउँचुतुवाको संख्या 90 पुग्यो। नेपाली सेनामा भर्ती खुल्यो। के कति संख्यामा खुल्यो यसबारे जानकारी। नेपाली सेनामा खुल्यो जागिर, 4500 सैन्य माग। पोखरामा डोजर पल्टिँदा च्यापिएर चालकको मृत्यु। रोजगारीका लागि एक महिनामा विदेशिन्छन् 65,000 भन्दा बढी नेपाली। यी स्थानमा आज वर्षाको सम्भावना। देशमा सङ्कट छ, नेतालाई कुर्सीकै ध्यान छ, झलनाथ खनालको भनाई। आचार संहिता अनुगमनमा निर्वाचन आयोगको विशेष टोली परिचालन। मेयर र वडा अध्यक्षको टसलमा अल्झिएको धरान उपमहानगरपालिका, हर्क साम्पाङको राजीनामा माग। प्रधान न्यायाधीश नियुक्तिमा सहमति जुटाउन प्रचण्ड र ओलीबीच छलफल, तर जुटेन सहमति, बिना निष्कर्ष टुङ्गियो बैठक। भारतकी राष्ट्रपति मुर्मुले गरिन् राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य लाभको कामना। पछिल्लो अवस्था यस्तो। उपनिर्वाचनमा भारी बन्दै राष्ट्रिय स्वतन्त्र पार्टी, दबावमा सत्तारूढ गठबन्धन नेकपा एमालेलाई नो टेन्सन। रविको निर्णय खारेज गर्ने नारायण काजीले त्यही कम्पनीसँग भएका पहिलेका ठेक्का के गर्छन् त? जम्मू कश्मीरमा भारतीय सेनामाथि आक्रमण, 5 जनाको मृत्यु। चुनावी सभालाई भाषण गर्दै चितवन पुगेर प्रधानमन्त्री प्रचण्डले भने, खहरे खोला होइन विशाल नदीको पक्षमा जनमत व्यक्त गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको एकपछि अर्को भण्डाफोर गर्ने प्रचण्डको दावी। गठबन्धनका शीर्ष नेताबाट राज्य शक्तिको दुरुपयोग, प्रधानमन्त्री प्रचण्डलाई कारवाही गर्न माग गर्दै उजुरी। 10 दलीय गठबन्धन सरकार कायम रहे वृद्ध भत्ता पनि नपाउने खतरा छ, एमाले अध्यक्ष ओलीको भनाई। के हो त वास्तविकता? उपचुनाव चितवनमा रविलाई पहिलेको जनमत जोगाउन चुनौती। तनहुमा स्वर्णिम वाग्ले र बाह्रमा खरेलको पनि उस्तै चर्चा। कसले मार्ला बाजी? चितवनबाट पाउलान् त मत रविले। खानेपानी सहयोगको अभियानलाई लिएर वडा अध्यक्षहरूले हाले हर्क साम्पाङ विरुद्ध उजुरी। चितवनका मतदाताले मङ्सिरमा गरेको गल्ती यसपटक सच्याउनेछन्, प्रधानमन्त्री प्रचण्डको भनाई। एमाले नेता शङ्कर पोखरेल भन्छन्, निर्वाचनमा उम्मेद्वार भन्दा पार्टीको मुख्य मुद्दा बन्नुपर्दछ। उच्चमा महानगरको जवाब, वास्तविक भूमिविहीन सुकुम्बासीलाई रक्षा कवच बनाई गैर सुकुम्बासीले स्वार्थ सिद्ध गर्न मिल्दैन। उच्च अदालतलाई बालेन्द्र शाहको जवाब, गैर सुकुम्बासीको योजनामा कानुन हातमा लिन खोजियो। तनहुमा स्वर्णिम वाग्ले का बुबा चढ्ने गाडीमा तोडफोड, कसले गर्यो तोडफोड यसबारे जानकारी। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै गठबन्धन तनहुँका उम्मेद्वार भट्टराईको उजुरी। उच्च अदालतले मेयर बालेन्द्र शाहले थर्काए। चिड चोर्न नपाएपछि भयो प्रहरी र विद्यार्थीको झोकाझोक। प्रहरीले गोली चलायो, एकजना विद्यार्थी गम्भीर घाइते। अदालतमा गोली चल्दा प्रतिवादी महिलाको ज्यान गयो। अनुगमन टोली खटाउँदै निर्वाचन आयोगको 5 बुँदे निर्देशन। र निर्वाचन आउन 48 घण्टा पनि बाँकी नरहँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि चितवनमा आक्रमण गर्ने तयारी। जितनारायण श्रेष्ठले जित निकाल्न सक्लान् त? यस्तो छ पूर्व तयारी, रविले गरे आशंका, करोडौंको चलखेल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर अथवा नयाँ लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। निर्वाचन आयोगले पर्सि आइतबार हुने उपचुनावको आचार संहिता विपरीतका गतिविधि कडाइका साथ अनुगमन र निगरानी गर्न सरकारवालालाई 5 बुँदे निर्देशन दिएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता गुरुप्रसाद वाग्लेले जारी गरेको विज्ञप्तिमा आचार संहिता विपरीतका गतिविधि गर्नेलाई पक्राउ गरी मतदान नसकिएसम्म नछाड्ने चेतावनी दिएका छन्। निर्वाचन आयोगले उपचुनावको मौन अवधिमा हुन सक्ने चलखेललाई नियन्त्रण गर्न विशेष संयन्त्र मार्फत सूक्ष्म अनुगमन गरिरहेको पनि जनाएको छ। निर्वाचन आयोगले वैशाख 10 गते आइतबार भन्दा 48 घण्टा अघिदेखि मतगणनाको काम सम्पन्न नभएसम्म प्रचार प्रसार गर्न निषेध गर्ने गरी गैरातीदेखि मौन अवधि लागू गरेको छ। विज्ञप्तिमा निर्वाचन आचार संहिता अनुसार जिल्लाका कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुखलाई निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिएको पनि उल्लेख छ। उपचुनावलाई स्वस्थ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आयोगले सम्बन्धित निकायलाई 5 बुँदे निर्देशन पनि जारी गरेको जनाएको छ। आउँदो आइतबार चितवन क्षेत्रमा 2, 12 1 र 12 2 र तनहुँ 1 मा निर्वाचन हुँदैछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुकुम्बासी बस्ती हटाउने सूचनाको विरुद्धमा रिट परेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले उच्च अदालत पाटनमा लिखित जवाब पेश गरेका छन्। महानगर विरुद्धको रिटमाथि सुनाइ गर्दै उच्च अदालत पाटनले सुकुम्बासी बस्ती तत्काल नहटाउन अल्पकालीन अन्तरिम आदेश दिएको थियो। अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेपछि मेयर शाहले शुक्रबार लिखित जवाब पेश गरेका हुन्। बालेनले पेश गरेको प्रतिवेदनमा भनिएको छ, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिद्वारा 2068 मङ्सिर 13 मा जारी भएको हुबहु यसै प्रकृतिको 5 दिने सूचनालाई कानुनसम्म ठहर गरी रिट निवेदन खारेज गरेको अवस्था छ। त्यसलाई अनदेखा गर्ने छुट कसैलाई छैन। सो मुद्दामा नेपाल महिला एकता समाज समेत निवेदक रहेको देखिन्छ। आफै निवेदक भएको मुद्दाको सर्वोच्च अदालतको फैसला नजिर सिद्धान्तको खिलाफ हुने गरी तथ्य लुकाई सोही संस्था समेत निवेदक भई मातहतको उच्च अदालतमा अर्को मुद्दा गर्न आउनु न्यायिक सिद्धान्त विपरीत छ। रिट निवेदकले उठाएका महानगरका कतिपय नीतिगत विषय न्यायिक क्षेत्राधिकारभित्र पर्दैनन्। बालेन शाहसहित 4 जना विरुद्ध उच्च अदालत पाटनमा रिट परेको थियो। उक्त रिट खारेज गर्न मेयर शाहले अदालतलाई लिखित जवाब पेश गरेका हुन्। वास्तविक भूमिहीन सुकुम्बासीलाई रक्षा कवच बनाई गैर सुकुम्बासीले स्वार्थ सिद्ध गर्न नमिल्ने निवेदनमा उल्लेख गरिएको छ। निवेदनमा भनिएको छ, आफ्नो थाथलोका भूमिहीन सुकुम्बासीका लागि आवासको अधिकार सम्बन्धी ऐन 2075 बमोजिम आवासको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित रहने अधिकारको प्रत्याभूति हुने कुरामा विवाद छैन। यद्यपि अपराध र अधिकारको विषयलाई सम्मिश्रण गरी वास्तविक भूमिहीन सुकुम्बासीको हक प्रचलनमा अवरोध सिर्जना गर्ने कार्य सदभेसी गैर सुकुम्बासीबाट भएको देखिने प्रमाण यथेष्ट छन्। यस्तो गैरकानुनी कार्यले तत्काल रोकथाम तथा नियन्त्रण हुनुपर्दछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली सेनाले सैन्य पदका लागि 4500 जनाको आवेदन माग गरेको छ। शुक्रबार गोरखापत्र दैनिकमा सूचना प्रकाशन गरी सेनाले जनशक्ति माग गरेको हो। माग गरिएको मध्ये खुलातर्फ 2351 संख्या छ। त्यस्तै सैन्य परिवारलाई 225, महिला 390, आदिवासी जनजाति 617, मधेसी 540, दलित 287 र पिछडिएको क्षेत्रबाट 90 संख्या छुट्याइएको छ। यीमध्ये सबैभन्दा धेरै काठमाडौँ, सुर्खेत, कास्की र बुटोलमा 350 350 माग गरिएको छ। त्यस्तै सुनसरीमा 300 र बाँकेमा 250 जना माग गरिएको छ। इच्छुकले अनलाइन मार्फत फारम भर्न सक्ने छनौट निर्देशालय कार्यरथी विभाग जङ्गी अड्डाले जनाएको छ। 18 वर्ष पुरा भई 22 वर्ष ननाएकाले मात्र फारम भर्न पाउनेछन्। फारम भर्ने मिति जेठ 14 गते तोकिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो एक वर्षमा 7.5 लाख भन्दा बढी नेपाली युवा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीका लागि विदेशिएका छन्। शुक्रबारको गोरखापत्र दैनिकमा समाचार छ। वैदेशिक रोजगार विभागका अनुसार 2079 वैशाखदेखि चैत्रसम्म 7,68,625 जनाले श्रम स्वीकृति लिएका हुन्। यो संख्या विश्लेषण गरेर हेर्दा प्रत्येक महिना 65,000 र हरेक दिन 2,166 जनाले श्रम स्वीकृति लिएर कामको खोजीमा विदेशिएको पाइन्छ। गत वर्ष वा 2078 सालमा 6,00,513 जनाले श्रम स्वीकृति लिएकोमा 2079 सालमा 7,68,635 जनाले श्रम स्वीकृति लिएको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। पछिल्लो दुई वर्षमा वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको तथ्याङ्क विश्लेषण गर्दा 2078 सालको तुलनामा 2079 सालमा 1,68,122 जना भन्दा बढीले श्रम स्वीकृति लिएको देखिएको छ। 2078 सालको वैशाख, जेठ र असारमा क्रमशः 23,085 जना, 5,676 जना र 20,658 जनाले श्रम स्वीकृति लिएकोमा 2079 सालको वैशाखमा 45,287 जना, जेठ महिनामा 62,349 जना र असारमा 61,360 जनाले श्रम स्वीकृति लिएका छन्। विभागका अनुसार 2079मा वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएर गएकोमा सबैभन्दा धेरै कार्तिक महिनामा 78,370 जनाले श्रम स्वीकृति लिएका छन् भने सबैभन्दा कम वैशाख महिनामा 45,569 जनाले श्रम स्वीकृति लिएका छन्। श्रम स्वीकृति लिनेको संख्या गएको वैशाखदेखि नै लगातार बढ्दै गएको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। वैदेशिक रोजगार श्रम विज्ञ डा गणेश गुरुङले कोरोनाले सानादेखि ठूला उद्योग व्यवसाय बन्द भएर बेरोजगारी बढेका बेलामा वैदेशिक रोजगारले गति लिएकै कारण केही हदसम्म देशको अर्थतन्त्रलाई थेगेको बताए। नेपाल र नेपाली युवाको प्रमुख आय स्रोतका रूपमा रहेको वैदेशिक रोजगार विगतका 2 वर्षमा घटेको देखिए पनि अब यसले गति लिने बताइएको छ। नेपालमा रोजगारीको कम हुँदा लाखौं युवाहरू विदेशिएका छन्। कैयौंको शव बाकसमा आउँछ भने कैयौं मालामाल भएर आउँछन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रलाई नारायणी जस्तै उर्लिरहने पार्टीको संज्ञा दिएका छन्। चितवनको कालिका नगरमा हिजो बिहिबार आयोजित सत्तारूढ गठबन्धनको चुनावी सभालाई सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। कहिलेकाहीँ खहरे खोला उर्लिएर आउँछ तर सुकेर जान्छ। खहरेहरूको कुनै भर हुँदैन, आउँछन् जान्छन् उनले भने। तर नेपाली काङ्ग्रेस र माओवादी केन्द्र लामो विचार बोकेका नारायणी जस्ता हुन् जुन महासागरमा गएर मिल्छन्। उनले काङ्ग्रेस र माओवादीले कुनै आधीहुरीसँग डराउन आवश्यक नरहेको बताएका छन्। हामी कुनै आधीहुरीसँग डराउनु पर्ने आवश्यकता पनि छैन। हामीले धेरै सङ्घर्ष र तपस्या पार गरेर आएका हौँ। गणतन्त्रका लागि आन्दोलन गरेर यहाँसम्म आएका हौँ। हामीले आफ्नो इतिहास, सङ्घर्ष र त्यागलाई बिर्सनु हुँदैन। मङ्सिर 4 को निर्वाचनमा गोर्खा पुगेका प्रचण्डले उपनिर्वाचनसँगै चितवन फेरि जुर्मुराएको दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। एमाले अध्यक्ष केपी शर्मा ओलीले सप्तरी 4मा मङ्सिरमा पराजित भएका उपेन्द्र यादव उपनिर्वाचनमा 12-2बाट पनि पराजित हुने दावी गरेका छन्। डुल्दै आएका यादवलाई बाह्रवासीले हराएर छाड्ने उनको भनाइ छ। 10 वैशाखको उपनिर्वाचनमा 12-2बाट उठेका आफ्नै उम्मेद्वार पुरुषोत्तम पौडेलको पक्षमा माहौल बनाउन पुगेका ओलीले यस्तो बताएका हुन्। सप्तरीमा पराजित भएका नेता फेरि यता 12मा आएका छन्। यी डुलुवा नेतालाई बाह्रवासीले पनि हराउनेछन्। ओलीले भने यादवलाई मात्रै होइन, गठबन्धनका नेता जहाँ भेटिन्छन् त्यहीँ पराजित गर्नुपर्छ। यिनीहरूलाई अन्त्य गर्न जहाँ पायो त्यहीँ पछार्नुपर्छ, हराउनु पर्दछ। 12मा बिहिबार सत्तारूढ गठबन्धनले पनि अन्तिम चुनावी सभा गरेका थिए, जहाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताले सम्बोधन गरेका छन्। जसुपाबाट जितेका रामसहाय प्रसाद यादव उपराष्ट्रपति भएपछि 12-2मा 10 वैशाखमा उपनिर्वाचन हुन लागेको हो। निर्वाचनमा यादवले जनमतका शिवचन्द्र कुशवाहा, रासोपाका रमेश खरेल र नेकपा एमालेका पुरुषोत्तम पौडेलसँग मुख्य प्रतिस्पर्धा गर्दैछन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। वैशाख 10 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि आज रातिबाट नेपाल भारत सीमा बन्द गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय 12ले एक सूचना जारी गर्दै शुक्रबार राति 12 बजेदेखि 10 गते आइतबार राति 12 बजेसम्म जिल्लाका नेपाल भारत सीमाना बन्द रहने जनाएको हो। त्यसैगरी मंगलबार राति 12 बजेदेखि मतदानको कार्य सम्पन्न नभएसम्म जिल्लाभरि सबै प्रकारका मादक पदार्थ ओसार पसार, बिक्री वितरण र सेवनमा समेत रोक लगाइएको बाराका प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाले जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कपन स्थित सरस्वती नगरमा चक्कु प्रहारबाट एक महिलाको हत्या भएको छ। चक्कु प्रहारबाट बागलुङको बडीगाड गाउँपालिका घर भई काठमाडौँमा भाडा पसल सञ्चालन गर्दै आएकी 35 वर्षीय निरा आचार्यको मृत्यु भएको हो। बिहिबार दिउँसो 3 बजेतिर आचार्यको घाँटी तथा शरीरका अन्य भागमा चक्कु प्रहार भएको थियो। चक्कु प्रहारबाट गम्भीर घाइते भएकी उनको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिए। आचार्यलाई किन र कसले चक्कु प्रहार गरेको भन्ने खुल्न सकेको छैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का र क्षणिक वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बाँकी भूभागका थोरै स्थानमा पनि हल्का पानी पर्नेछ। तराईका थोरै स्थानमा हावाहुरीको सम्भावना रहेको महाशाखाले जनाएको छ। दिउँसो गण्डकी, लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत अन्य पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने भएको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थान तथा देशका बाँकी भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको हो। तराईका थोरै स्थानमा हावाहुरीको सम्भावना छ। शुक्रबार राति देशका पहाडी भूभाग आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ भने तराईका थोरै स्थानमा हावाहुरीको सम्भावना रहेको महाशाखाले जनाएको हो। महाशाखाले चट्याङ हावाहुरीबाट हुन सक्ने क्षतिबाट बच्न सतर्कता अपनाउन सुझाव दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गायक प्रकाश सपुतले सकम्बरी गीत 7 दिनमा करोड पटक हेरेकोमा सबै दर्शकलाई धन्यवाद दिएका छन्। उनले फेसबुकमा लामो स्ट्याटस लेख्दै माया र प्रशंसाले हौसला प्रदान गरेको तथा खबरदारीले सचेत गराएको उल्लेख गरेका छन्। साथै रात्रिकालीन मनोरञ्जन व्यवसायी सङ्घलाई सम्बोधन गर्दै गीत हटाउन सार्वजनिक गरिएको विज्ञप्तिको जवाब पनि दिएका छन्। सङ्घका अध्यक्षलाई सम्बोधन गर्दै गीतका पात्र र पात्रको पृष्ठभूमि तयार पार्दा रात्रिकालीन मनोरञ्जन क्षेत्रलाई छानिएको उल्लेख गरेका छन्। कथा निर्माणको प्रक्रियामा रात्रिकालीन व्यवसाय आएको तर यसलाई आधिकारिक रिपोर्ट जस्तो गरी नबुझिदिन उल्लेख गर्दै उनले लेखेका छन्, यसलाई कथा वा कला सामग्रीको रूपमा बुझिदिनुहोला। यदि रात्रिकालीन मनोरञ्जन व्यवसाय दोहोरी साँझ हुँदैन थियो भने म एउटा कलाकारको रूपमा स्थापित हुँदैन थिएँ। म सधैँ ऋणी छु। साथै इमान्दारिताका साथ भन्नुपर्दा यदि यो क्षेत्रमा काम गरेको अनुभव हुँदैन थियो भने सकम्बरीको कथा पनि महसुस हुँदैन थियो। आफ्नो गीत र भिडियोलाई लिएर प्रेस विज्ञप्ति र अन्तर्वार्ताहरू आएपछि आफू अलिकति झस्किएको, तर अहिले रात्रिकालीन व्यवसाय व्यवस्थित र मर्यादित बनाउन व्यवसायहरू संस्थागत भएर लागेको देख्दा खुसी लागेको उनले बताएका छन्। तर आफूले विगतमा 5 वर्षसम्म दोहोरी साँझमा काम गर्दा अपमानजनक व्यवहार खेपेको र थुप्रै नैतिक प्रश्नहरूको सामना गरेको पनि उनले भनेका छन्। समग्रमा क्षेत्र राम्रो नराम्रो भन्दा पनि हामी भित्र राम्रा नराम्रा पक्ष र प्रवृत्ति छन्, त्यसमाथि बाहिरबाट हेर्ने समाजको दृष्टिकोण झनै भयङ्कर पक्षपाती छ। उनले थपे लेखेका छन्, हामी सबैको साझा उद्देश्य समस्या समाधान हो। मर्यादिन र सफल व्यवसाय गर्ने, रोजगारी सिर्जना गर्ने, आर्थिक रूपमा सम्पन्न, हिंसा रहित, विभेद रहित समाजको निर्माण गर्ने नै तपाई हाम्रो प्रयास हो। झनै अहम भूमिका राज्यको रहेको उल्लेख गर्दै जस्तो समाजमा बसिन्छ त्यस्तै चेतनाको धरातलमा टेकेर दृष्टिकोण बन्नेदेखि सिर्जना पनि बन्ने भएकाले यो देशकै समस्या रहेको सपुतले उल्लेख गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भेरी नदीमा निर्माणाधीन बेलेब्रिज भाँचिँदा 2 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। जाजरकोट डोल्पा सडक अन्तर्गत जाजरकोटको तल्लो बगर र रुकुम पश्चिमको 8 बिसकोट जोड्ने निर्माणाधीन बेलेब्रिज भाँचिँदा त्यहाँ काम गरिरहेका 2 जना श्रमिकको ज्यान गएको प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। नलगाड नगरपालिका 12 पर्ने उक्त पुल भाँचिएपछि अहिले उद्धार कार्य जारी छ। उक्त समयमा पुलमा हिँडिरहेका 3 जना भेरी नदीमा खसेर बेपत्ता भएका छन् भने अन्य 8 जना घाइते भएको प्रहरीले जानकारी दिएको हो। सख्त घाइते भएका 3 जनालाई हेलिकप्टर मार्फत उपचारका लागि ल्याउने तयारी भइरहेको रुकुम पश्चिमका प्रहरी प्रमुख नवराज भट्टराईले जानकारी दिए। घाइतेहरूको उपचार स्थानीय स्वास्थ्य संस्थामा उपचार भइराखेको छ। त्यस्तै बेपत्ताहरूको पनि खोजी कार्य जारी रहेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनता समाजवादी पार्टीका अध्यक्ष एवं 12 क्षेत्रमा 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार उपेन्द्र यादवले एमालेका अध्यक्ष केपी शर्मा ओलीले मधेसी जनतालाई नागरिकता नदिने भूमिका खेलेको आरोप लगाएका छन्। आज बिहिबार 12मा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकता विधेयक पारित गरेर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाएका थिए, तर एमालेका अध्यक्ष ओलीको कारण त्यसलाई प्रमाणीकरण नगरेको दावी गरेका छन्। भारतको सीमासम्म 4 लेनको सडक बनाउन आवश्यक रहेको बताउँदै उनले कोरोनाका कारण छोटी भन्सार बन्द भएको र त्यसलाई सञ्चालन गर्न सरकारले सुरुवात गर्नुपर्ने बताएका छन्। उनले त्यहाँ उपस्थित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई छोटी भन्सार सञ्चालन गर्न आग्रह गरे। गढीमाई मन्दिरलाई अन्तर्राष्ट्रिय पर्यटकीय क्षेत्रको रूपमा पुर्याउन आफूले पहल गर्ने बताउँदै उनले यहाँको किसानलाई सिँचाइको व्यवस्था गर्ने पनि बताएका छन्। किसानको खेत खेतमा सिँचाइ पुर्याउने तथा मलखाद उपलब्ध गराउन सरकारलाई उनले आग्रह गरेका छन्। घरविहीन नागरिकलाई सरकारको जनता आवास योजना अन्तर्गत आवासको व्यवस्था गर्नुपर्ने उनको भनाइ छ। त्यस्तै उनले 12मा गुणस्तर शिक्षा प्रणालीको विकास।